नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2074 को लागि खेलाडी बनेर निस्केका दुईजना शीर्ष नेताहरूले अब अगाडिको कदमलाई लिएर अभ्यास सुरु गरिसकेका छन्। समानुपातिक तर्फको मतगणना कार्य अन्तिम अवस्थामा पुग्दा आगामी सरकारको खाका, पार्टी एकता र अन्तर्राष्ट्रिय जगतमा भएको चर्चालाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच छलफल भएको छ। आगामी सरकारको नेतृत्व निश्चित नै छ, ओलीले नै गर्नेछन्। त्यसवखत दाहालको भूमिका के र कस्तो हुने हो, यो प्रश्न उठ्ने छ नै। त्यसमाथि अन्तर्राष्ट्रिय समुदाय विशेष गरी दक्षिणको छिमेकी भारतको तर्फबाट हुँदै आएको टिकाटिप्पणीप्रति पनि ध्यान पुर्याउन यी दुई नेताले जरुरी छ।
भारतले निर्वाचनको यो परिणामलाई मीठो नभई तीतो नै मानेको यथार्थ कहीँ कतै लुकेको छैन। हरेक परिवर्तन र हरेक पटक नै बन्ने सरकारमा आफ्नो उपस्थिति देखाउन रुचाउने भारतका लागि यो पटक त्यति सहज नहोला, तर खेल्ने ठाउँ खोज्न भने उसले छोड्ने छैन। दुई नेताबीच यी यस्तै विषयमा गम्भीर बहस भयो होलान्।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएपछि वाम गठबन्धनका शीर्ष नेताहरूबीच भेटवार्ता। भेटमा सरकार गठन र पार्टी एकताबारे छलफल।
प्रतिनिधि सभाको अन्तिम परिणाम घोषणा गर्न संवैधानिक र कानूनी अडचन। राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी कानून राष्ट्रपति कार्यालयमा अड्किएपछि आयोग समस्यामा।
समानुपातिक तर्फको परिणाम आउने क्रम अन्तिम चरणमा। एमाले र कंग्रेसको मत परिणाम सँगसँगै साना दल बढारिने अवस्थामा।
नेपालको निर्वाचन परिणामलाई लिएर भारतमा बहस चर्कदो। नेपाल भारतको पकड बाहिर गएको भन्दै भारतीय सञ्चार माध्यमहरूको रोइलो।
Very noticeable undercurrent of anti-Indianism. And that to some extent.
Kathmandu महानगरवासीलाई उत्कृष्ट सेवा दिने उपप्रमुख हरिप्रभा खड्कीको प्रतिबद्धता। महानगरपालिकावासीको दैनिकीमा सकारात्मक प्रभाव पर्दै गएकोमा मेयर विद्यासुन्दर शाक्य खुसी।
फोहोर मैला व्यवस्थापन, सामाजिक क्रियाकलापहरू, न्याय।
काठमाडौँमा व्याप्त प्रदूषणले फोक्सोको क्यान्सरको रोगीहरू भयानक रूपमा बढ्ने चिकित्सकहरूको चेतावनी।
जसले पछि गएर क्यान्सर जस्ता रोगहरू मुख्य गरेर फोक्सोमा।
धुवा, धुलो, प्रदूषण र यत्रतत्र छरिएका तारहरूका कारण काठमाडौँ उकुस मुकुस लाग्दो बन्दै अव्यवस्थित रूपमा जेलिएका तारहरूले सहरको सुन्दरतामा आँच आउँदै।
यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने छ र अब यो धुलो धुवालाई चाहिँ।
र विकट हिमाली जिल्ला मुगुमा पहिलो पटक ह्याचरीबाट चल्ला उत्पादन सुरु। मुगुमा रहेको मासुको अभाव हटाउन स्थानीय स्तरका कुखुराहरू पनि उत्पादन गरिने।
मैले 150 अन्डा ल्याएकोमा तपाईँको चाहिँ हाल मसँग 168वटा तपाईँको।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी प्रसङ्ग। वाम गठबन्धनले सुविधाजनक बहुमत ल्याएसँगै नेकपा एमाले र माओवादी केन्द्रका दुई शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। सर्वाधिक चासोको रूपमा हेरिएको भेटमा सरकार गठन, पार्टी एकता लगायतका विषयमा छलफल भएको बताइएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणना समेत सक्नै लाग्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचको भेटवार्ता सरकार गठनमै केन्द्रित भएको बताइएको छ। यस्तै पार्टी एकता प्रक्रिया र अन्य समसामयिक विषयमा समेत छलफल भएको नेकपा एमालेका अध्यक्ष ओलीको निजी सचिवालयले जनाएको छ। भेटमा सरकारले गरेका पछिल्लो विवादास्पद निर्णयका विषयमा छलफल भएको छ। त्यस्तै भेटमा चुनावको परिणामपछि उत्पन्न परिस्थिति लगायत समसामयिक विषयमा पनि छलफल भएको ओलीको निजी सचिवालयले जानकारी दिएको छ। भेटमा राष्ट्रिय सभा गठनका विषयमा समेत चर्चा भएको बताइएको छ।
भावी प्रधानमन्त्रीका रूपमा हेरिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। भेटमा राष्ट्रिय सभा सम्बन्धी अध्यादेशबारे छलफल भएको बताइएको छ। राष्ट्रपति भण्डारीसँग भेटवार्ताका लागि शीतल निवास पुग्नु अघि अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्नुभयो। राष्ट्रपतिसँगको भेटमा ओलीले पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा समेत चर्चा गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। सरकारले राष्ट्रिय सभा सम्बन्धी अध्यादेश पठाएको लामो समय भए पनि राष्ट्रपति भण्डारीले जारी गर्नुभएको छैन। बिहिबार मात्र प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपतिलाई भेटेर अध्यादेश जारी गर्न आग्रह गर्नुभएको थियो। निर्वाचन आयोगले निर्वाचन सम्पन्न भएपछि मत परिणामको घोषणा गर्न राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी कानून अपरिहार्य भएको जनाएको छ। आयोगले दलहरूले प्राप्त गरेको मत प्रतिशतका आधारमा सिट निर्धारण गर्नुपर्ने निर्वाचन आयोगले महिला कोटाको सिट संख्या तोक्न राष्ट्रिय सभाको परिणाम हेर्नुपर्ने भएकोले राष्ट्रिय सभा कानूनको आवश्यकता रहेको जनाएको हो। संविधान र कानून अनुसार प्रतिनिधि सभाको समानुपातिक कोटामा सिट प्राप्त गर्ने दलले प्रतिनिधित्व गराउनु पर्ने महिला सीट संख्या तय गर्न राष्ट्रिय सभाको परिणाम आवश्यक पर्ने आयोगको भनाइ छ। कानून अभावका कारण अन्तिम परिणाम घोषणा गर्न समस्या हुने भन्दै राजनैतिक दल र सरकारलाई सहमति जुटाउन समेत आग्रह गरेको छ। संघीय संसदमा 1/3 महिला प्रतिनिधित्व सुनिश्चित गर्न प्रतिनिधि सभाको प्रत्यक्षतर्फ र राष्ट्रिय सभामा अपुग हुने संख्या प्रतिनिधि सभाको समानुपातिक कोटाबाट क्षतिपूर्ति दिनुपर्ने संवैधानिक व्यवस्था छ। तर त्यसका लागि राष्ट्रिय सभा गठन गर्नुपर्ने भएकोले अध्यादेश प्रमाणीकरण महत्त्वपूर्ण मानिएको छ। आयोगले सरकारलाई राष्ट्रिय सभा गठनको कानून पारित गर्न आग्रह गरे पनि बहुमतीय वा एकल प्रक्रिया भन्ने विवादका कारण विधेयक अड्किएको हो। यता राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भएको भेटमा विवाद मिलाउन राष्ट्रपतिले आग्रह गरे पनि प्रधानमन्त्री देउवाले विधेयक प्रमाणीकरण गर्नुपर्ने अडान राखेपछि सरकार गठनदेखि निर्वाचन परिणाम घोषणासम्म असर पुगेको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। पहिलो चरणमा मंसिर 10 र दोस्रो चरणमा 21 गते भएको निर्वाचनको अन्तिम परिणाम रातिसम्म आउने अपेक्षा गरिएको छ। अहिलेसम्म 73 जिल्लाको समानुपातिक तर्फको मतगणना सम्पन्न भएको छ। सुनसरीको 2वटा क्षेत्र, कपिलवस्तु, सर्लाहीको 2 क्षेत्र, कैलालीको 1 क्षेत्र, सुर्खेतको 1 क्षेत्रको मतगणना जारी छ। हालसम्म 88 लाख भन्दा बढी मतगणना भइसकेको पनि निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्मको परिणाम अनुसार 5 दल राष्ट्रिय दल बन्न सफल भएका छन्। समानुपातिक तर्फको मतगणना अनुसार पनि नेकपा एमालेकै अग्रता देखिएको छ। दोस्रोमा नेपाली कंग्रेस र निकै पछि तेस्रोमा माओवादी केन्द्र छ। यस्तै संघीय समाजवादी फोरम र राजपा पनि थ्रेसहोल्ड कटाउन सफल बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले यातायात व्यवस्था कार्यालयका एकजना कर्मचारीलाई 50,000 रुपियाँ घुससहित पक्राउ गरेको छ। यातायात व्यवस्था कार्यालय साना ठूला सवारी एकान्त कुनाका नायब सुब्बा ईश्वर बाबु गौतमलाई 50,000 रुपियाँ घुससहित पक्राउ गरिएको हो। सेवाग्राहीबाट ट्याक्सी नामसारी गरिदिने बहानामा 50,000 रुपियाँ घुस लिँदै गर्दा नायब सुब्बा गौतमलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रङ्गे हात पक्राउ गरेको हो। तनहुँ स्थायी ठेगाना भएका गौतम हाल काठमाडौँ सीतापाइलामा बस्दै आएका छन्। भूकम्प पीडितका लागि सरकारले वितरण गरेको कोटाको ट्याक्सी आफ्नै बाबुको नामबाट छोराको नाममा नामसारी गर्न नायब सुब्बा गौतमले 50,000 रुपियाँ घुस लिएको अख्तियारले जनाएको छ। भूकम्प पीडित बाबुको नाममा भएको ट्याक्सी बाबुको मृत्युपछि छोराको नाममा नामसारी गर्दा उनले घुस लिएका थिए। अब 24 हेल्थ। विश्व स्वास्थ्य संगठनले 11 वर्ष अघि नै राजधानी काठमाडौँको प्रदूषण स्तरलाई खतरा सूचीमा राखेको थियो। राजधानीको हावाको गुणस्तर त्यतिबेलै 10 गुणा बढी प्रदूषित थियो। त्यतिबेलै त्यति प्रदूषित वातावरण अहिले कहाँ पुगेको होला कुनै अन्दाज नै छैन। चिकित्सकहरूले राजधानीको प्रदूषण यही हिसाबले कायम रहिरहे आउँदो 10 देखि 12 वर्षमा फोक्सोको क्यान्सर लगायतका रोगीहरूको संख्या भयानक रूपमा बढ्ने चेतावनी दिएका छन्। एक रिपोर्ट।
एकजना मानिसले दिनभरिमा लगभग 22,000 पटक श्वास फेरेको हुन्छ र त्यसको लागि 25 केजी शुद्ध अक्सिजनको आवश्यकता पर्छ। तर बढ्दै गएको वायु प्रदूषणले उपत्यकामा प्रत्येक वर्ष लगभग 1600 जनाको मृत्यु हुने र दम लगायत विभिन्न रोगले 18,000 भन्दा बढी प्रभावित हुने गरेको तथ्याङ्क छ। अन्य समयको तुलनामा जाडो महिना पुसदेखि फागुनसम्म उपत्यकामा धेरै प्रदूषण फैलिएको हुन्छ। आम सर्वसाधारणले पटक पटक प्रदूषणले स्वास्थ्यमा निकै असर पारिरहेको आवाज उठाइरहे पनि सरकारले भने व्यवस्था गर्दै आएको छ। प्रदूषणका कारण काठमाडौँ सहरको वायुमण्डलमा कार्बन डाइअक्साइड, कार्बन, सिसा जस्ता विभिन्न हानिकारक तत्त्वको मात्रा पनि बढ्दो छ, जसको कारणबाट मानिसमा दम, उच्च रक्तचाप, निम्न रक्तचाप, क्यान्सर, अचेत, हृदयघात लगायतका रोग बढेको छ र अझ बढ्ने तीव्र सम्भावना छ। आउँदो 10-12 वर्षमा उपत्यकावासीमा फोक्सोको क्यान्सर, दम लगायत रोगीहरूको संख्या भयावह रूपमा बढ्ने चेतावनी चिकित्सकहरूले दिएका छन्।
यसबाट हुने दीर्घकालीन असरहरूमा चाहिँ क्यान्सर जन्य रोगहरू, किनभने काठमाडौँको डस्ट पार्टिकल्सहरूमा जुन चाहिँ धुवामा वातावरणमा फैलिएका धुलो धुवाहरूमा अस्ति नै पनि एउटा रिपोर्ट आएको थियो, मैले पत्रिकामा पनि हेरेको थिएँ र नेटमा पनि आइराखेको छ। त्यसमा चाहिँ क्यार्सिनोजेनिक डस्ट पार्टिकल्सहरू होइन, जसले पछि गएर क्यान्सरहरू जस्ता रोगहरू मुख्य गरेर फोक्सोमा, त्यसपछि युरिनरी ब्ल्याडरहरूमा र पिसाब नलीहरूमा आउने क्यान्सरहरू पनि बढाइराखेको छ।
कचौरा आकारको काठमाडौँ उपत्यकाको बनोट अनुसार यहाँ भएको प्रदूषित हावा उपत्यका बाहिर न्यून इकाइमा मात्र निष्कासन हुन्छ। त्यसैले पनि काठमाडौँ उपत्यकाको वायु प्रदूषण रहित राख्न आवश्यक छ। वातावरणीय प्रदूषण सँगसँगै देखा परेका समस्याको सुधार नभए अम्लीय वर्षाको गम्भीर समस्याको चापमा काठमाडौँ उपत्यका पर्न सक्ने वैज्ञानिकहरूले बताएका छन्। वैज्ञानिकहरूका अनुसार यो अम्ल वर्षा एसिड रेन हो र यसको असर अत्यन्तै खतरनाक हुन्छ। बढ्दो प्रदूषणका कारण अम्ल वर्षा आम समस्या बनिसकेको छ। काठमाडौँको वायुमा 10 माइक्रोमिटर भन्दा साना धुलोका कण PM10 औसतमा प्रति घनमिटर 120 माइक्रोग्राम पुगेको भन्ने सरकारी आँकडा छ। स्वास्थ्यको दृष्टिकोणले यो निकै हानिकारक हो। त्यसैले सरकारले काठमाडौँ उपत्यकालाई प्रदूषण मुक्त बनाउनतर्फ गम्भीर हुन आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। कुरूप बन्दो छ काठमाडौँ। धेरै समस्यासँग जेलिएको काठमाडौँलाई अहिलेसम्म यसको ऐतिहासिक र प्राचीन वैभवले मात्र धानेको छ भन्दा पनि फरक नपर्ला। पुर्खाहरूले छोडेको बहुमूल्य नासो समेत जोगाउन नसक्ने अवस्थाको यो पुस्ताले काठमाडौँमा समस्या मात्र थप्दै गएको छ। एक रिपोर्ट।
राजधानीमा स्थायी र अस्थायी रूपमा बसोबास गर्ने मानिसहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। जनसंख्यामा आएको वृद्धिसँगै उनीहरूको आवश्यकतामा समेत वृद्धि भइरहेको छ। मानिसहरूको आवश्यकता र चाहनालाई पूरा गर्न सरोकारवाला निकायले ल्याएका विभिन्न सेवा, बिजुली, टेलिफोन र इमेल, इन्टरनेट जस्ता वस्तुको बिना योजना सेवामा भएको विस्तारले सहर दिन प्रतिदिन कुरूप बन्दै गएको छ। काठमाडौँ विविध कारणले धुवाँ, धुलो, प्रदूषण र यत्रतत्र छरिएका तारहरूका कारण उकुस मुकुस लाग्दो बन्न थालेको छ। सरकारका सरोकारवाला विभिन्न निकाय बीच समन्वयमा आएको कमीका कारण पनि काठमाडौँमा अपेक्षित मात्रामा सुधार हुन सकेको छैन। विशेषतः नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, उपत्यका विकास प्राधिकरण र सडक विभाग जस्ता सरोकारवाला कार्यालयहरूबीच समन्वय समिति नै बनाएर काम गर्न खोजिएको भए पनि उपलब्धिमूलक भने हुन सकेको छैन। राजधानीका विभिन्न स्थानमा सडक विस्तारमा काम गरिरहेको काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रवक्ताले समेत यसलाई स्वीकार गर्दछन्।
सामान्यतः काठमाडौँ महानगरपालिकाले पनि यो अलिकति लत्रिएको तारहरूलाई व्यवस्थित गर्ने चाहिँ प्रक्रियाहरू चाहिँ सुरु गरेको छ, हुँदै नभएको त होइन। अब यसलाई चाहिँ नि अब व्यवस्थित गर्नुपर्ने छ र अब यो धुलो धुवालाई चाहिँ सडक विभागले पनि पिच गर्ने कार्यक्रममा पिचको पनि प्रशस्त भइ पनि राखेको छ। अब केही सुधारको लक्षणहरू त देखिएको छ, हुँदै नभएको भएन कि अब जति हुनुपर्ने हो त्यसमा अझै थप प्रयास गर्न जरुरी छ।
यसो त सरोकारवाला निकायका आआफ्नो किसिमका एजेन्डा प्रमुख प्राथमिकतामा पर्नु पनि एक प्रमुख समस्या हो। चारैतिर अस्तव्यस्त तार, भत्किएको सडक र धुवाँ धुलो राजधानीको पहिचान जस्तै बनेको छ। स्थानीय निकायमा यतिबेला जनप्रतिनिधिहरू आइसकेका छन्।
जनताको सेवाका लागि भन्दै त्यसैले पनि यस्ता विषयमा जनप्रतिनिधिहरूले सरोकारवाला निकायको ध्यान केन्द्रित गर्न आवश्यक छ। कानूनको कडाई या कठोर निर्णय बेगर काठमाडौँ सुधार्ने कल्पना गर्न अब असम्भव जस्तो नै देखिएको छ। न्युज 24 का लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा निर्माणाधीन अवस्थामा रहेको 5 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजनाको पावर हाउसको शिलान्यास गरिएको छ। आयोजनाको अन्य संरचनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको अवस्थामा आयोजनाको शिलान्यास गरिएको हो। एक रिपोर्ट।
नीलगिरी खोलाको किनारमा अवस्थित पावर हाउस आगामी 4 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। पावर हाउस नजिक कर्मचारी आवास गृहको समेत काम सुरु भइसकेको छ। नीलगिरी खोलाको नजिक रहेको पावर हाउस खोलाले कटान गर्न सक्ने सम्भावनालाई मध्यनजर गरी रिटेनिङ वाल सहितको संरचना समेत बनाइसकिएको छ। निजी क्षेत्रको पहलमा जिल्लामै पहिलो पटक विक्रमसम्म 2071 सालबाट निर्माण थालिएको आयोजनाको मुख्य ड्याम बालुवा थिग्र्याउने पोखरी बाँधदेखि पोखरीसम्म नहर निर्माणको काम सकिएको प्रबन्ध निर्देशक प्रमोद श्रेष्ठले बताउनुभयो।
चैत्रभित्रमा सम्पूर्ण चाहिँ यो निर्माण कामहरू सिद्ध्याउने र त्यसपछि वैशाख र जेठ र असारको अन्तिमसम्ममा यो इलेक्ट्रिक मेकानिकलको सामान जो इन्डियाबाट प्रोजेक्ट कम्पनीले पठाउँछ त्यसलाई चाहिँ फिटिङ गर्ने जुन हाम्रो टार्गेट छ त्यही अनुसार हामी लागेका छौँ। र मलाई जहाँ विश्वास छ हामीले यो चैत्र मसान्तभित्र हामी सम्पूर्ण निर्माण काम सिद्ध्यायौँ भने त्यसपछि चाहिँ फिटिङ काम सुरु हुन्छ र फिटिङ काम सुरु गर्ने हामीले असारको मसान्तसम्ममा हामीले यो परीक्षण प्रसारणको लागि लाग्ने भनेर हामी त्यही टार्गेटमा हिँडिरहेका छौँ।
सुरुङ मार्गदेखि पावर हाउससम्मको पेनिस्टेक पाइप समेत ढुवानीको तयारी भइरहेको छ। पेनिस्टेक पाइपका लागि 10 टन क्षमताको रोपवेको निर्माण कार्य सुरु भएको छ। आयोजनाको ड्याम इन्टेकमा आवश्यक पर्ने निर्माण सामग्रीका लागि खोला नजिक मिनी क्रसर मेसिनको जडानले समेत निर्माणकर्तालाई सहज भएको आयोजनाले जनाएको छ। घलेन्दी खोलाको धार परिवर्तन गरी दुवैतर्फबाट निर्माण भइरहेको संरचनाको दैनिक सञ्चालक समितिका सदस्यबाट निगरानी, मजदुर र ठेकेदारलाई आवश्यक पर्ने सामग्री सुरुङ मार्गबाट ट्र्याक्टरमा ढुवानी गर्ने गरिएको छ। आयोजनाको मुख्य काम सुरुङ मार्गको फिनिसिङको कामलाई समेत तीव्रता दिएको कम्पनी सचिव लक्ष्मी निधि रिजालले बताउनुभयो। पावर हाउसदेखि ड्यामसम्म करिब 150 जना मजदुर कार्यरत छन्। दैनिक गरिने कामको अघिल्लो दिनमै योजना बनाइने भएकोले पनि निर्माण कार्य सहज भएको रिजालको भनाइ छ। रोपवे मार्फत करिब 200 मिटर माथि रहेको सुरुङको आउटलेटसम्म सामान ओसार्ने काम समेत भइरहेको छ। आयोजनाका संस्थापक सियरहरूले समेत निर्माण कार्यको प्रगतिले आफ्नो लगानी सुरक्षित भएको प्रतिक्रिया दिएका छन्। अन्नपूर्ण हिमालको फेदमा अवस्थित आयोजनाको ड्याम आसपासको संरचनामा भइरहेको कामको म्याग्दीका साथै देशभरका रहेका सबै लगानीकर्तामा समेत पुग्ने गरेको छ। आगामी 6 महिनाभित्र परीक्षण उत्पादन गर्ने तयारी समेत गरिएको छ। 38 करोड 50 लाख संस्थापक सेयर रहेको आयोजनामा विभिन्न वित्तीय संस्थाले लगानी गरेका छन्। घलेम्दी खोलाबाट उत्पादित विद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोडिनु भएको हो। सम्झौता अनुसार आयोजनाबाट उत्पादन हुने विद्युतलाई विद्युत प्राधिकरणले खरिद गर्ने भएको छ। मासिक 13.5 करोड रुपियाँ बराबरको विद्युत खरिद गर्ने प्राधिकरणले वर्षायाममा 4 रुपियाँ 80 पैसा र हिउँदमा 8 रुपियाँ 40 पैसा प्रति युनिट विद्युत खरिद गर्ने जनाएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
विकट हिमाली जिल्ला मुगुमा पहिलो पटक ह्याचरीबाट चल्ला उत्पादन सुरु भएको छ। यो समय कर्णाली क्षेत्रमा नै पहिलो हो। मुगुमा रहेको रत्न ह्याचरी फर्मबाट कुखुराका चल्ला उत्पादन हुन थालेको छ। मुगुमा पहिलो पटक रत्न ह्याचरी फर्मले ह्याचरी मसिनबाट 168 वटा चल्ला उत्पादन गरेको छ। जिल्ला पशु सेवा कार्यालय, जिल्ला कृषि विकास कार्यालय तथा विभिन्न गैर सरकारी कार्यालयहरूद्वारा हरेक वर्ष लाखौं मूल्यका हजारौं कुखुराका चल्ला वितरण गरिए पनि अहिले मुगु जिल्लामा कुखुराका चल्ला, अण्डा र मासुको अभाव देखिएको छ। सदरमुकाम गमगढी बजारमा दैनिक 5 र 6 क्विन्टल कुखुराको मासु खपत हुने गरेको छ, जुन कुखुरा नेपालगंजबाट मुगु ल्याइने गरिएको छ। ब्रोइलर कुखुराको चल्ला 21 र 22 दिनमा मसिनबाट उत्पादन हुनुपर्नेमा मुगुको हावापानी र तापक्रम लगायत अन्य विभिन्न कारणले गर्दा पहिलो पटक 168 कुखुराको चल्ला उत्पादन भएको छ। जिल्लामा मासुको माग पूरा गर्ने तथा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने गरी छिटै स्थानीय जातका कुखुराका चल्ला उत्पादन गर्ने तयारी भइरहेको रत्न ह्याचरी फर्मका सञ्चालक रत्नसिंह मल्लले जानकारी दिनुभयो। ह्याचरी मसिन लगायत सोलर ब्याट्री, जडान ढुवानी खर्च गरी जम्मा 6 लाख भन्दा बढी खर्च भएको समेत मल्लले बताउनुभयो।
18 दिनदेखि तपाईँको चाहिँ 18, 19, 20, 21 दिनदेखि चाहिँ चल्ला फुट्न थाल्छ तपाईँको चाहिँ। तर 22 दिनमा पूर्ण निपुण भइसक्नु पर्ने हो वास्तविक नियमले तपाईँको चाहिँ 22 दिनसम्म। तर यहाँ कुन हिसाब किताबले चाहे ह्युमिडिटी मिलेन कि अथवा चाहिँ टेम्परेचर मिलेन, कहीँ मैले पनि लेखिराखेको छु तपाईँको चाहिँ ती दुईवटा कारणले गर्दाखेरि तपाईँको चाहिँ यहाँ 24 दिन 25 दिनसम्म पनि मैले निकालेँ तपाईँको चल्ला तपाईँको चाहिँ लास्ट। र मैले 150 अन्डा ल्याएकोमा तपाईँको चाहिँ हाल मसँग 168वटा तपाईँको जीवित छन्। तपाईँले भर्खर देखिहाल्नुभयो 168वटा चाहिँ जीवित छन्।
जिल्ला पशु सेवा कार्यालयका निमित्त कार्यालय प्रमुख भीमचन्द्र बुढाको अनुसार जिल्लामा रहेका स्थानीय जातका कुखुरा, गिरिराज, ककराज, कप्टेल जातका चल्ला उत्पादन गर्ने र बाहिरी जिल्लाबाट आउने कुखुराका चल्ला अण्डा रोक्ने रत्न ह्याचरीको योजना छ। ह्याचरी मसिनबाट 21 दिनमा कुखुरा चल्ला उत्पादन हुने र 21 दिनको चल्ला निकै पोषिलो हुने पनि रत्नसिंह ह्याचरीको भनाइ छ। पाल्पाको काली गण्डकी करिडोर सडक विस्तार गर्ने क्रममा माथिबाट पहिरो खस्दा एकजना बेपत्ता भएका छन्। सडक विस्तार गर्ने क्रममा पहिरोले एक्साभेटर पुरिएपछि सहचालक बेपत्ता भएका छन्। एक्साभेटरका सहचालक बझाङ थलास गाउँपालिकाका 21 वर्षीय सुनिल कुमार सिंह बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। पाल्पा जिल्लाको बगनास काली गाउँपालिका वडा नम्बर 6 यमघामा कोटी डाँडा नजिकैको काली गण्डकी करिडोरको सडकको विस्तारका क्रममा एक्सकाभेटर पुरिएको हो। घटनास्थलमा सहचालकको चप्पल भेटिएको प्रहरीले जनाएको छ। स्थानीयको सहयोगमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोलीले उनको खोजी कार्य जारी राखेको बताइएको छ। रामेछाप मन्थली नगरपालिका 3 ठुली मौदाका स्थानीय खानेपानीको अभाव भोग्न बाध्य बनेका छन्। पर्याप्त वर्षा नहुँदा खानेपानीको मुहान नै सुक्दा उनीहरू पानीको हाहाकार बेहोर्न बाध्य बनेका छन्।
जिल्लामा क्रियाशील गैर सरकारी संस्थाहरूको सहयोगमा ठुली मदौमा खानेपानी ट्याङ्की निर्माण गरिएको थियो, तर विगत 7 वर्षदेखि पानीको मुहान सुकेपछि यतिबेला पानीको हाहाकार बढेको हो। खानेपानीको अभाव झेल्न बाध्य स्थानीय घण्टौं पैदल हिँडेर पानी ल्याउनु पर्ने बाध्यतामा छन्। एक गाग्री पानी लिनका लागि टाढाको पैदल दूरी तय गर्दा पनि उनीहरू घण्टौं लाइनमा बस्नुपर्ने बाध्यतामा छन्। पानीको अभावमा भूकम्पपछि हुने पुनर्निर्माणको काम समेत प्रभावित हुँदै आएको छ। गाउँमा खानेपानीको चरम समस्या झेल्दै आएका उपभोक्ताहरू मात्रै होइन, गाउँमा रहेको कालिका आधारभूत विद्यालयमा समेत पानीको त्यस्तै समस्या रहेको छ।
पानी लिन कहाँ कहाँ पुग्नुपर्छ, खानेपानीको मुहान एक त सुविधा छैन हाम्रो गाउँमा। अब यस्ता बालबालिका पढाउनलाई खानेपानीको समस्याले पढाउन पाइएको छैन। विकासहरू केही पनि हाम्रो गाउँमा सुविधा अहिलेसम्म आइपुगेको छैन। कसरी हुन्छ, खानेपानीको चाहिँ सुविधा चाहियो हामीलाई।
ठुली मदौमा रहेका 7वटा टोलका करिब 300 परिवार विस्थापित हुने अवस्थामा पुगेका छन्। खानेपानीको समस्या समाधान गर्न उनीहरूले सरोकारवाला निकायसँग आग्रह गर्दै आएका छन्।
अहिले 6-7 वर्ष भयो यो पानी एक थोपो पनि मुहानमै छैन, मुहानमा छँदै छैन, कमिला हिँडेको छ। त्यो जुन इन्टेक बनाएको ठाउँ छ, जुन कलेक्सन चेम्बर भनिन्छ, त्यो पानी सङ्कलन गर्ने ठाउँ, त्यहाँ अहिले कमिला हिँडेको छ, पानी नै छैन त्यहाँनिर, सुक्खा सुक्खा छ त्यहाँनिर।
यस टोलमा चाहिँ यस्तो समस्या परिरहेको छ। हाम्रा यहाँ विद्यालयमा चाहिँ यहाँ श्री कालिका आधारभूत विद्यालय छ, त्यसमा चाहिँ 150 175 जति विद्यार्थीहरू छन्। तिनलाई खाने पानीको बहुतै आवश्यक छ।
सदरमुकाम मन्थलीबाट आधा घण्टाको दूरीमा सहजै पुग्न सकिने उक्त गाउँमा वर्षौंदेखि खानेपानीको चरम समस्या हुँदासम्म राज्यको कुनै निकायको ध्यान जान सकेको छैन।
न्युजहरूको क्रम अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। नेपालको हरेक परिवर्तनमा आफ्नो प्रभाव जमाउने दक्षिणी छिमेकी भारतको नीतिमा यसपटक ढुङ्गा लागे झैँ भएको छ। यसलाई भारतीय सञ्चार माध्यमहरूमा प्रस्तुत विचार र दृष्टिकोणले अझ थप पुष्टि गरेको छ। नेपाल मामलाका भारतीय विचारकहरूका आफ्ना दृष्टिकोण एकातिर छ भने अब नेपाल भारतको पकड बाहिर गएको कतिपय सञ्चार माध्यमहरूले रोइलो नै गरेका छन्। एक रिपोर्ट।
नेपालमा प्रजातन्त्र स्थापना भएदेखि नै आफ्नो प्रभाव कायम राख्न तल्लीन भारतलाई राष्ट्रवादको नाममा यसपटकको निर्वाचन परिणामले गतिलो झापड दिएको छ। नेपाल एक सार्वभौम सत्ता सम्पन्न मुलुक हो, यहाँ कसैको दादागिरी चल्दैन भन्ने जनमत स्पष्ट देखिएको छ। तर यसले छिमेकी नीतिमा प्रभाव पार्छ भन्नु आफैमा गलत राष्ट्रवाद हुन सक्छ।
यति मात्र हो, नेपालको सार्वभौम अधिकार कहीँ कतैबाट कुण्ठित हुनु हुँदैन, चाहे त्यो हिमाल होस् वा तराई नै किन नहोस्। मुलुकको सार्वभौमिकतामा कुन नेपालीको मन एक नहोला, छिमेकीले यो बुझ्नै पर्छ। संविधान सभाको 91% पारित संविधानमा आफ्नो हस्तक्षेप लागू गर्न खोज्ने भारतीय प्रवृत्तिलाई क्यास गरेको वाम गठबन्धन अझ एमाले नेतृत्वको बहुमतले धेरै अन्तर्निहित विषयलाई खुल्ला बहसमा ल्याएको छ। आफ्नो छिमेकी नीतिमा परिवर्तन गर्दै राजनीतिक संस्कार विकास गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहनालाई भारतीय ब्युरोक्रेसी असफल बनाएपछि मोदीप्रतिकै दृष्टिकोणमा तितोपना देखिएको प्रश्न छ। त्यसैले पनि नेपाल मामिलाका भारतीय जानकारहरूले पछिल्लो आम निर्वाचनको परिणामलाई नवराष्ट्रवादको विजयको संज्ञा दिएका छन्। नेपाल मामिलाका जानकार प्राध्यापक एसडी मुनिले कसैको साथ सहयोग भन्दा पनि सत्तासीन देउबा सरकारको कमजोर कार्यशैलीका माझ नवराष्ट्रवादको लहरले नेपालमा नसोचेको नतिजा आएको बताए। अर्का विज्ञ एवं नेपाल भारत प्रबुद्ध व्यक्ति समूहका सदस्य महेन्द्र पी लामाले वामपन्थी गठबन्धनको बहुमतले नेपालमा विकास र राजनैतिक स्थायित्व आउने अपेक्षा गरेका छन्।
One, it is more than the communist, it is a victory of new Nepal nationalism.
Okay.
And I'm sorry to say, which has a very, very noticeable undercurrent of anti-Indianism. And that to some extent has arisen, as Nischal said, partly because of the economic coercive diplomacy, which Nepalese call it blockade, Indians don't call it blockade, whatever else it is. That is one message, that it is more than the communist in the classical sense.
Yes.
It is a Nepali nationalism which has asserted itself. And many people who felt very uncomfortable have gone and voted with UML and the Maoists.
Certainly there has to be a rethink in Delhi, and I think as Professor Muni said, there is a new Nepali nationalism which has carried the day, and both while the Nepali Congress has suffered in terms of many of its leaders, and especially those who were seen as being close to Delhi, have lost completely.
यो नेपाली पृष्ठभूमिमा मात्र लागू भएको होइन। उनीहरूकै शब्दमा भन्ने हो भने पनि अमेरिकामा ट्रम्प नेतृत्व आउनुमा उनको नवराष्ट्रवाद अनि भारतमै मोदी लहर देखिनुमा पनि नवराष्ट्रवादको प्रभाव देखिन्छ। यसलाई अब बदलिँदो विश्वका चाहना प्रकटका रूपमा भारतले लिँदै नेपाल नीतिमा फेरबदल ल्याउन जरुरी छ, न कि नेपाललाई दुःख दिँदै तल्लो हरकत गर्नु। भारतीय सञ्चार माध्यमहरूले भनेझैँ नेपालमा चिनिया प्रभाव होइन, यसले भारतप्रतिको वितृष्णालाई अझ बलियो बनाइदिएको छ। बदलिँदो विश्व परिवेशलाई ध्यान नदिई पुरातन शैलीमै भारत नेपाल नीतिमा कायम रहे त्यो नेपाललाई मात्र होइन, भारत स्वयंलाई घाटा हुनेतर्फ उसले विश्लेषण गर्न जरुरी छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
काठमाडौँ मुलुकको केन्द्रीय राजधानी सहरका साथै मुलुककै पहिलो महानगर हो। काठमाडौँ कला संस्कृतिको इतिहास तथा प्राचीन विशिष्ट शैलीको अनुपम निर्माणका कारण विश्वकै दर्शनीय स्थलहरूमध्ये एक सहरका रूपमा रहेको छ। काठमाडौँ महानगरपालिकाले महानगर दिवसको अवसरमा विभिन्न कार्यक्रम गरेर 23औं महानगर दिवस मनाएको छ। एक रिपोर्ट।
राष्ट्रिय सभागृहमा 23औं महानगर दिवसको अवसरमा काठमाडौँ महानगरपालिकाले विशेष कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै नगरपालिकाका उपप्रमुख हरिप्रभा खड्कीले महानगरवासीलाई उत्कृष्ट सेवा दिने प्रतिबद्धता जनाउनुभयो।
जनताको नैतिक दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पार्ने कार्यहरू, फोहोर मैला व्यवस्थापन, सामाजिक क्रियाकलापहरू, न्याय सम्पादन जस्ता कार्यहरू अहोरात्र खटेर सम्पादन गरेका छौँ। यस कार्यमा हामीलाई साथ दिने सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारी साथीहरूप्रति आभार छु।
कार्यक्रममा महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगर दिवसको अवसरमा शुभकामना दिँदै निरन्तर प्रतिबद्ध भएर लागे नीतिगत व्यवस्थाको सञ्चालन सम्भव हुने बताउनु। उहाँले महानगरपालिकाले जनताको दैनिक जीवनमा सकारात्मक प्रभाव पार्दै आएकोमा खुसी व्यक्त गर्नुभयो।
महानगरवासीहरूलाई स्वस्थ र निरोगी बनाउन जनचेतनामूलक एवं प्रबन्धात्मक स्वास्थ्य सेवाहरू प्रदान गर्ने महानगरपालिकाको दायित्व हो। यस क्रममा धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनबाट हुन सक्ने जोखिम न्यूनीकरणका लागि ब्लुमबर्ग फिलान्थ्रोपिस्ट तथा भाइटल स्ट्राटेजिक संस्थाको आर्थिक सहयोगमा महानगरलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थमुक्त सहर टोबाको फ्री सिटी घोषणा गर्ने कार्यक्रम आजबाट प्रारम्भ गरिएको छ।
महानगरलाई धुलो मुक्त बनाउने उद्देश्यका साथ महानगरका विभिन्न स्थानमा काठमाडौँ महानगरपालिकाले निरन्तर रूपमा कार्य गर्दै आएको जनाए तापनि काठमाडौँको अवस्था भने जस्ताको तस्तै छ। धुलो, धुवाँ, जाम जस्ता विविध समस्याले गर्दा सबैले यसलाई कुरूप राजधानीको संज्ञा दिइरहेका छन्। शहरको चिनारी र शोभाको रूपमा रहेको स्वयम्भू, बौद्ध, पशुपतिनाथ, हनुमान ढोका क्षेत्र लगायतका विश्व सम्पदा सूचीमा अंकित अनेकौं स्थलका कारण नेपाल भित्रिने पर्यटकको प्रमुख गन्तव्य स्थलका रूपमा पनि यस महानगर रहेको छ। इतिहासदेखि नै सम्पन्न र समृद्ध यस महानगर मुलुककै अर्थतन्त्रको केन्द्र बिन्दुको रूपमा रहेको छ। तर अझसम्म राजधानीमा पूर्वाधारकै समस्याहरू देखिन्छ। यसतर्फ सबैको ध्यान केन्द्रित हुन जरुरी छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनको साथमा टिभी जर्नलिस्ट स्प्रिया श्रेष्ठको रिपोर्ट।
हिमाली तथा पहाडी जिल्लामा खोल्सामा फल्ने कालो सुनका नामले चिनिएको अलैँचीबाट किसानहरूले फाइदै फाइदा लिन थालेका छन्। अलैँचीको फलबाट गतिलो आम्दानी गर्न सकिन्छ भनेर त सबैलाई जानकारी छँदैछ, तर अलैँचीको बोट रेसाबाट समेत राम्रो आम्दानी गर्न सकिन्छ भन्नेमा कमैलाई मात्र जानकारी हुन सक्छ। तर ताप्लेजुङका किसानहरूले भने अलैँचीको रेसाबाट समेत हस्तकलाका सामग्री निर्माण गरेर राम्रो आम्दानी गर्न थालेका छन्। एक रिपोर्ट।
यति बेला ताप्लेजुङका स्थानीयले अलैँचीको बोटलाई पनि आम्दानीको राम्रो स्रोत बनाउन थालेका छन्। अलैँचीको बोटमा हुने रेसाबाट विभिन्न सामग्री उत्पादन गर्ने उद्योगहरू नै सञ्चालनमा आएका छन्। केही समय अघिदेखि सदरमुकाम फुङलिङमा स्थापित चन्दन फाइबर उद्योगले हाल व्यावसायिक रूपमा अलैँचीको रेसाबाट विभिन्न सामग्री उत्पादन गरी राम्रो आम्दानी लिँदै आएको छ। 6 वर्ष अघि उद्योग स्थापना गरेर वार्षिक 5 देखि 7 लाख रुपियाँसम्म आम्दानी गर्दै आएको माया गुरुङले बताउनुभयो। गुरुङका अनुसार gents purse, ladies side bag, hut mat, door mat, room mat, tea mat लगायतका सामग्री उद्योगबाट उत्पादन हुँदै आएको छ।
अलैँचीको दाना चाहिँ पहिले अब कालो सुन भनिने त्यो उसलाई मात्रै, अलैँचीको दानालाई मात्रै मान्छेले चाहिँ महत्त्व दिएको थियो, यो डाँठलाई दिएको थिएन होइन। तर अब अहिले चाहिँ यो डाँठको पनि त्यत्तिकै महत्त्व रहेछ, यसलाई खेर जानु दिनु नहुने रहेछ भन्ने कुरा चाहिँ मान्छेमा आइसकेको छ, त्यो खालको चेतना जागेको छ होइन। अब त्यति मात्रै नभएर अहिले हामीले जस्तो अलैँचीको दानाबाट पनि विभिन्न खालको परिकारहरू पनि उद्योगहरू सञ्चालन गरेका छौँ। यो अलैँचीको दानाबाट अलैँचीको मसला, अलैँचीको चिया होइन, यसमा विभिन्न प्रकारको गरेका छौँ।
त्यसै खेर गइरहेको अलैँचीको सराबाट यस्ता सामग्री उत्पादनको लागि उहाँको उद्योगमा 5 जनाले रोजगारी समेत पाएका छन्। घरायसी सबै काम गरेर पनि फुर्सदको समयमा यस्ता सामग्री उत्पादनको काम गरेर राम्रो फाइदा लिने गरेका छन्। साथै यसैलाई प्राथमिकता दिएर काम गरे धेरै फाइदा हुने गुरुङको भनाइ छ।
अब यसलाई अझ राम्ररी गर्नको लागि त अब धेरै अलिकति उच्च लेभलको ट्रेनिङ लिएर यसलाई चाहिँ अब के के गर्न सकिन्छ त यहीँ नै। जस्तो अब भनौँ न तपाईँलाई, हामी यहाँ यस्तो गर्छौँ, यो फिनिसिङ गर्न काठमाडौँ पठाउँछौँ, गर्दाखेरि यो फिनिसिङ गर्नको लागि पनि यहीँ तालिम भयो भने यहाँ त्यो पैसा उहाँ जाने पैसा भनेको यहीँ आउँछ। त्यसैले यस्ता यस्ता किसिममा धेरै उ छौँ, अहिले पनि हामी धेरै पछाडि छौँ। यो चाहिँ अहिले मात्रै के छ भने चाहिँ हामीमा भएको स्रोतलाई एउटा व्यवस्थापन गर्ने तरिका चाहिँ आएको छ।
उद्योग सञ्चालनका लागि पहिलो आर्थिक र दोस्रोमा दक्ष सिपवाला जनशक्ति तथा उचित प्रविधिको अभाव रहेको गुरुङको भनाइ छ। यदि प्रविधि र सिपको विकास गर्न सकिने यस व्यवसायमा इच्छा हुँदाहुँदै पनि सिप र ज्ञानको अभावले नागरिक वा व्यवसायीको कम आकर्षण देखिन्छ भने प्राविधिक ज्ञान र सिपको तालिम पाए प्रशस्तै खेर गइरहेको अलैँचीको बोटलाई राम्रो आम्दानीको स्रोत बनाउन सकिने अगुवा किसानहरूको भनाइ छ। न्युज 24 का लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बूको रिपोर्ट।
अब 24 बिजनेस।
शुक्रबार बैंकले 1000 रुपैयाँ अंकित 30 लाख किता ऋणपत्र निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको हो। बैंकले 60 करोड रुपैयाँ बराबरको ऋणपत्र सर्वसाधारणलाई बिक्री गर्ने र बाँकी 2 अर्ब 40 करोड रुपैयाँ बराबरको ऋणपत्र विभिन्न संघ संस्थालाई बिक्री गर्न अनुमति पाएको बैंकले जनाएको छ। बैंकले 7 वर्षको लागि ऋणपत्र निष्कासन गर्न लागेको हो।
ऋणपत्र खरिदकर्तालाई बैंकले वार्षिक 9% ब्याज दिने जनाएको छ। प्रत्येक 6 महिनामा ब्याज भुक्तानी गर्ने बैंकले जनाएको छ। बैंकले थप पुँजी निर्माणको लागि ऋणपत्र निष्कासन गर्न लागेको हो। ऋणपत्र दोस्रो बजारमा समेत कारोबार गर्न सकिने बैंकले जनाएको छ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। प्रथम अन्तर्राष्ट्रिय व्हीलचेयर त्रिकोणीय T20 cricket series फाइनलमा नेपाल प्रवेश गरेको छ। भारतलाई 65 रनले पराजित गर्दै नेपाल फाइनलमा पुगेको हो। त्रिभुवन विश्वविद्यालयको मैदान किर्तिपुरमा शुक्रबार भएको खेलमा भारतमाथि नेपालले सहज जित निकाल्यो। 152 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको भारतले निर्धारित 14 ओभरमा 7 विकेट गुमाएर 86 रन मात्र बनाउन सक्यो। खेल 14 ओभरमा छुट्याइएको थियो। भारतका लागि सौरभ मलिकले 25 रन बनाउन बाहेक अन्य खेलाडीले राम्रो रन बनाउन सकेनन्। नेपालका लागि यमबहादुर श्रेष्ठ र विष्णु अधिकारीले समान 2-2 विकेट लिएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 14 ओभरमा 4 विकेटको क्षतिमा 151 रन बनाएको थियो। नेपालका लागि नवीन राईले 50 रन बनाउँदै अर्धशतक प्रहार गरे। त्यस्तै नेपालका लागि विपिन पौडेलले not out 25 run बनाएका थिए। सिरिजको उपाधिका लागि अब फाइनलमा नेपालले बंगलादेशसँग प्रतिस्पर्धा गर्ने भएको छ। शुक्रबार नै भएको खेलमा भारतलाई नै पराजित गर्दै बंगलादेश पनि फाइनलमा पुगेको हो। फाइनल खेल शनिबार हुनेछ। स्पोर्ट्स न्युजपछि इन्टरनेसनल न्युज। बालबालिकाको सुरक्षाका लागि अलग्गै राष्ट्रिय निकाय गठन गर्नुपर्ने सुझावसहित अस्ट्रेलियामा बाल यौन दुर्व्यवहार सम्बन्धी एउटा जाँचबुझ समितिले अन्तिम प्रतिवेदन बुझाएको छ। समितिले 5 वर्ष लगाएर आफ्नो अन्तिम प्रतिवेदन सरकारलाई बुझाएको हो। समितिले बुझाएको प्रतिवेदनमा बालबालिकाको सुरक्षाका लागि एउटा अलग्गै राष्ट्रिय निकाय गठन गर्ने सहितका 400वटा सुझावहरू समेटिएका छन्। उक्त जाँच आयोगको प्रतिवेदन 17वटा खण्डमा बाँडिएको छ। प्रतिवेदनमा धार्मिक संघ संस्था, खेल क्लब, सेनासहित झण्डै 4000 भन्दा बढी संस्थाहरूमा दुर्व्यवहार भएको निष्कर्ष निकालिएको छ। अस्ट्रेलियाका विभिन्न निकायहरूले दशौं हजार बालबालिकालाई शोषण गरेको उक्त प्रतिवेदनले औल्याएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री माल्कम टर्नबुलले त्यसलाई राष्ट्रिय शोक भन्दै बयान दिनेहरूको आँटको प्रशंसा गरेका छन्। 5 वर्षसम्म उक्त आयोगले बालबालिकालाई बलात्कार र यौन दुर्व्यवहार गरिएका कहाली लाग्दा विवरणहरू संकलन गरेको थियो। कतिपय यातना पाएका बालबालिकाले पछि आत्महत्या गरेका थिए र अरूले बाँचुन्जेल आघातको अनुभूति गरेका थिए। करिब 60,000 जीवित पीडितहरू क्षतिपूर्तिका लागि योग्य हुन सक्ने बताइएको छ। अब 24 weather. Prime time news सक्नुअघि हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएपछि वाम गठबन्धनका शीर्ष नेताहरूबीच भेटवार्ता। भेटमा सरकार गठन र पार्टी एकताबारे छलफल।
प्रतिनिधि सभाको अन्तिम परिणाम घोषणा गर्न संवैधानिक र कानुनी अडचन। राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी कानुन राष्ट्रपति कार्यालयमा अड्किएपछि आयोग समस्यामा।
समानुपातिक तर्फको परिणाम आउने क्रम अन्तिम चरणमा। एमाले र कंग्रेसको मत परिणाम सँगसँगै साना दल बढारिने अवस्थामा।
नेपालको निर्वाचन परिणामलाई लिएर भारतमा बहस चर्कदो। नेपाल भारतको पकड बाहिर गएको भन्दै भारतीय सञ्चार माध्यमहरूको रोइलो।
Very noticeable undercurrent of anti-Indianism. And that to some extent.
काठमाडौँ महानगरवासीलाई उत्कृष्ट सेवा दिने उपप्रमुख हरिप्रभा खड्कीको प्रतिबद्धता। महानगरपालिकावासीको दैनिकीमा सकारात्मक प्रभाव पर्दै गएकोमा मेयर विद्यासुन्दर शाक्य खुसी।
फोहोर मैला व्यवस्थापन, सामाजिक क्रियाकलापहरू, न्याय सम्पन्न।
काठमाडौँमा व्याप्त प्रदूषणले फोक्सोको क्यान्सरको रोगीहरू भयानक रूपमा बढ्ने चिकित्सकहरूको चेतावनी। वायु प्रदूषणले उपत्यकामा प्रत्येक वर्ष 1000 बढीको मृत्यु हुँदै।
जसले पछि गएर क्यान्सर जस्ता रोगहरू मुख्य गरेर फोक्सोमा।
धुवाँ, धुलो, प्रदूषण र यत्रतत्र छरिएका तारहरूका कारण काठमाडौँ उकुस मुकुस लाग्दो बन्दै। अव्यवस्थित रूपमा जेलिएका तारहरूले सहरको सुन्दरतामा आँच आउँदै।
यसलाई चाहिँ नि व्यवस्थित गर्नुपर्ने छ र अब यो धुलो धुवालाई चाहिँ।
र विकट हिमाली जिल्ला मुगुमा पहिलो पटक ह्याचरीबाट चल्ला उत्पादन सुरु। मुगुमा रहेको मासुको अभाव हटाउन स्थानीय स्तरका कुखुराहरू पनि उत्पादन गरिने।
मैले 150 अन्डा ल्याएकोमा तपाईँको चाहिँ हाल मसँग 168वटा तपाईँको।
हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।